दैलो जोडिएको छिमेकीको छोरो र मेरो एकै दामलका कुरा मिल्दो हो, बोल्न खोज्थे। आफ्नो हैसियतकासँग सङ्गत गर है छोरा, उनीहरू आफ्नो छोरालाई अर्ती दिँदै गरेका हुन्थे। मेरो छोरो स्कुल जान साइकल निकाल्न थालेपछि हाम्रो घरतिरको झ्याल पनि खोलेर हामीतिर हेर्दै ठुल्ठुलो आवाजमा शकुन्तला दिदी भन्थिन्, बाबु स्कुल जाने बेला भयो, गुरुजीले गाडी धोएको छ छैन याद गर है। छोरा आज खाजाको लागि पैसा छैन, घरबाटै भुटेको भात लाँदा हुँदैन, म भन्थेँ। यो सुनेपछि उनी फेरि भन्थिन्, ए सागरका बुवा, छोरालाई खाजा खान 1000 दिएर पठाउनु है। पहिला उनीहरूको र हाम्रो आर्थिक हैसियत तलमाथि थिएन, एक आपसमा घनिष्ठता थियो। एकाएक उनले कमाउने तरिका जाने, रातारात कमाए, गाडी जोडे, पैसा जोडे, घर अग्ल्याए, आफ्नो चाहिँ हैसियत माथि उठ्न सकेन। छिमेकीको खिसी टिउरी सधैँ पनि मन विचलित नपारी हामी बस्थ्यौँ। आफ्नो श्रीमानले पाएको साहित्यिक सम्मान पनि उनीहरूको खिसी टिउरी गर्ने विषयवस्तु बन्थ्यो। एक दिन शकुन्तला दिदीको घरमा निकै मानिसको आवजावत देखेँ, साथमा पुलिस पनि देखिन्थे। के हो त्यति चासो गरिएन, ठुला मान्छे कहाँ पार्टी सार्टी चल्या होला। धेरैजसो समय यसरी नै जमघट हुने गरेको देखेकीले गर्दा अनुमान लगाएँ। छिमेकमा निकै चहलपहल थियो त के कार्यक्रम रहेछ प्रणयको बुवा? कथाको अन्तिम अन्तिम छ। तँलाई के को चासो हो फेरि? थाहा पाइस् नि, बुढाले कमाउन सकेन, जानेन, साहित्यिक कार्यक्रममा गएर त्यही एउटा सम्मानपत्रको फ्रेम बोकेर आउँछ भन्थिस् नि। कमाउन जानेका हाम्रा छिमेकीलाई अख्तियारले पक्रिएर लग्यो त। हस्, त्यति धन्यवाद।
राम्रो कथा लेख्नुहुन्छ दिदी।
उपस्थित मेरा मान्यजन गुरुहरू हुन्छ, अग्रज स्रष्टाज्यूहरू हुन्छ र यो वनभोज कार्यक्रमको आयोजना गरेर यसरी भेट्ने मौका दिनुहुने आयोजकज्यूहरूलाई पनि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो एकपल्ट हार्दिक नमन। म विष्णु भण्डारी आचार्य, घर यही बेलबारी 8 मोरङ हो। र अब अरू परिचय चाहिँ मैले खास गरी आख्यान विधामा चाहिँ अलिकति यसो कलम चलाएँ। दुईटा लघुकथा फेसबुक आइडी र अर्को एउटा कथा सङ्ग्रह उग्रेको आकाश, अनि अर्को अहिले भर्खरै विमोचित मेरो लघुकथा सङ्ग्रह छ बकसपत्र। यो चाहिँ अब यहाँ विमोचन पनि बाहिरै भयो, त्यसले गर्दाखेरि यहाँ अब परिचर्चा कार्यक्रम राखेर चाहिँ यसको अलिकति परिचय गराउने मन छ, हजुर मन छ। र अब अरू परिचय त के, मेरो पेसा चाहिँ पहिले शिक्षक थियो, शिक्षण पेसामा थिएँ। अहिले त अब घरैमा खाना पकाउने।